अब यस्तो किसिमको अनलाइन ठगीहरू खास गरी सोसियल मिडियाको भाइबर, वाट्सएप, इमो लगायत विभिन्न फेसबुकबाट धेरै चाहिँ चिट्ठा परेको छ, तँलाई पार्सल आएको छ, यति पैसा पठाइदिए, त्यो भन्सारमा चाहिँ क्लियरेन्स गर्नको लागि यति पैसा पठाइदिए भन्ने किसिमको यस्तो ठगीहरू धेरै पहिलादेखि नै आएको, सिरियल रूपमा आएको र जति रिपोर्टिङ छ त्यो हामीले कारवाही गरेर पठाइसकेको अवस्था हो। अहिले आएर चाहिँ त्यसै गरी शान्ता राई भन्ने एकजनाले चाहिँ हामीलाई यसो यसो किसिमले म ठगिएँ भन्ने किसिमको फर्स्ट रिपोर्टिङ उहाँबाट आइसकेपछि हामीले त्यो ठगिने शान्ता राईको ठगलाई पक्राउ गरिसकेपछि यो बिस्तारा अनलाइन ठगी चाहिँ उसको पेसा नै रहेछ भन्ने किसिमको इन्भेस्टिगेसन सुरु गर्दा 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 उसले उसको त्यो ऱ्याकेट नै फेला पऱ्यो। ऱ्याकेट कहाँ छ, कहाँ गएर जोडियो भने मैले भने अघि हामीले 1.5 महिना अगाडि जुन कृषि विकास बैङ्कको ह्याकर्स एउटा पिटर्स भन्ने थियो, नाइजेरियन नागरिक, त्यो नागरिकसँग त्यो नाइजेरियन नागरिक पिटरसँग जोडिएको हुनाले अब यो अनलाइन ठगी मात्र होइन, अनलाइन ठगी साथसाथै यो ह्याकिङ पनि हुनसक्छ। किनभने 17 करोड के 15 करोड चान्चुन चाहिँ ट्रान्ज्याक्सन भएको हुनाले यो चाहिँ बैङ्क ह्याकिङ पनि हुनसक्छ भन्ने हिसाबले हामी त्यसरी अनुसन्धान गरेको अवस्था
त्यो 15 करोड त्यो बाहिरिसकेको अवस्था हो।
हो। अब उनीहरूले के भने जसले तब जुन एकाउन्ट प्रयोग गर्छ त्यो सर्टन टाइमको लागि मात्र एकाउन्ट प्रयोग गर्छ। एउटा एकाउन्टमा ह्याक गरेर त्यो पैसा राख्छ अथवा कुनै पनि तरिकाबाट त्यो पैसा राख्छ भने त्यो पैसा कुनै न कुनै तुरन्त झिकेर कुनै न कुनै माध्यमबाट जुन ह्याकर्स हुन्छ त्यो ह्याकर्स सायद इन्डियामा बसिरहेको छ, त्यसको चाहिँ कुनै कुनै जस्तै हुन्डी मार्फत हुनसक्छ अथवा अन्य केही मार्फत चाहिँ त्यो पठाइसकेको अवस्था हुन्छ। अहिले उनीहरू पठाइसकेको अवस्था हो।
यी तीन व्यक्तिहरू जुन पक्राउ पर्नु भएको छ नि, यिनीहरूको कनेक्सन चाहिँ कस्तो छ? यी नेपालमा यिनीहरू बिचको कनेक्सन,
त्यो तिनैजनाको कनेक्सन छ, तिनैजनाको कनेक्सन छ। यी त तिनजना त प्रतिनिधि मात्र भए, जस्तै रमेश खड्काले आफ्नो मातहतमा रहेका पाँच सातजना अन्यको खाता चाहिँ खोल्न लगाएको छ। त्यो उनले खाता खोल्न लगाएका व्यक्तिहरूले आफूले त्यो एकाउन्ट प्रयोग गर्न पाउने होइन। त्यो एकाउन्टमा जे जति पैसाहरू आउँछ त्यो पैसा चाहिँ कलेक्सन गरेर रमेश खड्काले लिने, रमेश खड्काले सर्टेन पैसा चाहिँ कमिसन लिइसकेपछि अर्को त्यो माथिल्लो तहको ह्याकर्सलाई पुऱ्याउने। यसो कुरालाई जस्तै सन्दीप कलवारले त्यसै गरी 6-7 जना अन्य को खाता प्रयोग गर्न लगाएको छ, त्यो खाता आफूले प्रयोग गर्छ र त्यसै गरी पैसा दिँदै दिँदै
त्यो खातावाला चाहिँ को हुन्छन् यहाँ यो घटनामा?
अनि जस्तो सन्दीप कलवारको आफ्नै 4-5 परिवारको 5-7 जनाको परिवारको छ, जस्तै आमा बुवा काका भतिजा यस्तो छ। र त्यसै गरी यो रमेश खड्काको पनि आफ्नै किसिमको नजिकको क्लोज रिलेसनमा रहेका मान्छेहरूको खाता प्रयोग गर्छ।
जस्तो 14-15 करोड जुन देखियो नि, जुन ट्रान्जेक्सन भएको, त्यो चाहिँ कुन ब्याङ्कबाट कसरी ट्रान्जेक्सन भएको?
मैले भने नि अघि त्यो हामीले दिएको छौँ नि विभिन्न त 12-13वटा ब्याङ्कहरू प्रयोग भएको छ र यिनीहरू ब्याङ्कहरूबाट नै ट्रान्जेक्सन सुरु भएको छ।
यिनीहरूले कहिलेदेखि यस्तो गर्न नेपालमा यस्तो आपराधिक क्रियाकलाप गर्न?
यिनीहरूबाट त यो पिटर सक्रिय भएको अथवा यस्तो किसिमको भएको त 2018देखि नै सुरु भएको जस्तो अहिलेसम्मको इन्भेस्टिगेसन
यो सूचना तपाईँहरूले आफ्नै किसिमले अनुसन्धान गर्नुभयो कि अथवा त्यो पीडित मार्फत अनुसन्धान गर्नुभयो कि अथवा ब्याङ्कहरूबाट
होइन। पीडितले चाहिँ म ठगिएँ भनेर आयो, ठगिसकेपछि कसले ठग्यो भन्दाखेरि त्यो ठगीका पुग्दा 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 हामीले अनि त्यसपछि फर्दर डेभलपमेन्ट अनुसन्धान इन्भेस्टिगेसन चाहिँ डेभलपमेन्ट भएको।
यस्तो म्यासेजहरू आइरहेको हुन्छ, तर मान्छेहरूले यस्तो कुरामा सावधानी नअपनाउँदाखेरि भएको अथवा लोभमा प्रब्लम
एक्ज्याक्टली त्यही हो। किनभने तपाईँले भनिसक्यो, मैले भनिसकेँ, यो चाहिँ श्रृङ्खला धेरै अगाडिदेखि सुरु भएको। हामीले धेरै थुप्रै कारवाही पनि गरेका छौँ, त्यसरी समातेर कानुनी दायरामा राखेका पनि छौँ र प्रेस रिलिज पनि गरेका छौँ। र ठगिने महानुभावहरूलाई त्यसै गरी प्रेस रिलिजमा यस्तो किसिमको कोही ठगिनु भएको छ भने त्यो चाहिँ तुरन्त हामीले सम्पर्क गर्न आउनुहोस् है भन्ने किसिमको म्यासेज दिने खालको त्यो रिलिज पनि गरेका छौँ। र धेरै त्यस्ता ग्रुपहरू चाहिँ यसरी यो अनलाइन ठगीबाट ठगेकाहरूलाई कारवाही गरिसकेका छौँ। र यसै गरी जानी नजानिकन जानेर सानो कुरामा पनि विश्वास गरिहाल्ने, कोहीसँग रिलेसन नभएको मान्छे पनि भाइबरमा कल आयो, विदेशले कल गर्यो, पैसा केही सामान पठाइदिएको रहेछ भन्ने किसिमको, पार्सल पठाइदिएको रहेछ अथवा चिट्ठा पऱ्यो भनिदिने। अब तपाईँलाई क्लियरली भनिदिन्छु, अब एकदमै जाने बुझेका अलिकति उच्च पदस्थमा बसेका कर्मचारीको फ्यामिली जस्तै श्रीमती छोराछोरीलाई पनि यस्तो भाइबर कल आउने र त्यो चाहिँ यसरी चिट्ठा परेको छ, यति पैसा जम्मा गर भन्ने यस्ता किसिमको ऊ पनि आएको छ। र तिनीहरूलाई पनि हामीले चाहिँ आवश्यकता अनुसार पक्राउ गर्ने कारवाहीको दायराभित्र पुगिसकेको
यी मान्छेहरू छन् नि जुन तपाईँले पक्राउ गर्नुभएको, यी मान्छेहरू त पिटर समक्ष कसरी कनेक्सनमा पुग्यो उनीहरू?
पिटरसँग अघि तपाईँलाई मैले चार्टै देखाएँ, पिटरसँग रमेश खड्काका बिचको सम्बन्ध भने यसबाट के खुल्छ भने रमेश खड्का भन्दा पनि माइबाप अथवा रमेश खड्काको माइबापलाई पिटर भनी देखियो, किनभने हाइकमान्डको उसले आकर्षण एउटा रमेश खड्कालाई एजेन्टको रूपमा प्रयोग गर्यो र रमेश खड्कालाई पिटर्सले चाहिँ तेरो खाता नम्बर चाहिँ पठाइदिए। के अरे रमेश खड्काले सर्टेन केही व्यक्तिहरूको खाता पठाइदिएको। खाता पठाउनुको अर्थ के हो भन्दा त्यो खातामा ह्याक गरेर आउने अथवा कुनै माध्यमबाट पैसा जम्मा हुने र सबै खाताबाट पैसा त्यो सर्टेन एमाउन्ट कमिसन राखेर त्यो चाहिँ पिटरलाई कुनै पनि माध्यमबाट पठाउने त्यो हिसाबले कनेक्सन गरेको थियो।
जस्तो यिनीहरूले सम्पर्क चाहिँ कसरी बढाए अनलाइनमा?
सम्पर्क चाहिँ अब 1-1.5 वर्ष अगाडि चाहिँ अहिले जुन रमेश खड्काकै होटलमा पिटर आएर बसेको पनि प्रमाणहरू छ। भनेपछि 1-1.5 वर्ष अगाडिदेखि पिटर चाहिँ नेपालमा आएर विभिन्न उसमा चाहिँ एक्टिभिटिज गरिरहेको
जस्तो पछिल्लो समय छ नि प्रहरीले एकपछि अर्को साइबर क्राइम भन्दा पनि यो ब्याङ्किङ ह्याकिङका जुन ठुलो उहरू सफलता हात पारिरहेछ, तर ब्याङ्कहरूले चाहिँ यस्तो सूचना नपाउनु चाहिँ ब्याङ्कको सिस्टम, यो त सूचना उहाँहरूले पाउनु पर्ने होइन, यस्तो उहाँहरूको अकाउन्टबाट ट्रान्जेक्सन भएको यस्तो अलिकति ब्याङ्कको लापरवाही देखिन्छ नि यसमा।
होइन। कतिपय अवस्थामा उहाँहरूले सूचना नपाएको पनि हुनसक्छ, नम्बर वान। दोस्रो कुरो सूचना पाएर सूचनामा जुन किसिमको अपराध गरेको छ त्यो इन्टरनली उहाँहरूले चाहिँ त्यसलाई चाहिँ इन्भेस्टिगेसन गरेर तुरन्त त्यसलाई जुन लिकेज जहाँनिर भएको थियो त्यो लिकेज पोइन्टहरू टारेको अवस्था पनि हुनसक्छ होइन। अर्को कुरो के हो भनेदेखि हिजो आज नै यसरी चाहिँ ब्याङ्क ह्याकिङ भयो भनेर अलिकति चर्चामा आएको, त्यसकारण ब्याङ्क ह्याकिङ सम्बन्धी पनि प्रहरीले गर्छ र भन्ने किसिमको त्यस्तो किसिमको नभएर पनि हुनसक्छ। त्यसले गर्दाखेरि सूचनामा अलिकति ग्याप भएको छ। भोलिका दिनहरूमा यसरी आइसकेपछि अब अन्य सरकारी ब्याङ्क तथा निजी स्तरका ब्याङ्कहरूसँग पनि हाम्रो सहकार्य हुन्छ, सूचना आदान प्रदान हुन्छ। भोलि त्यस्तो समस्या आउने खालको चाहिँ गतिविधि हुन नदिनेतर्फ चाहिँ हामी दुइटै तर्फ चाहिँ त्यसरी तल्लीन रहन्छौँ।